एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन्नारायण भन्न चाहन्छु। म दीप किशोर भट्टराई आज पनि हजुरहरूको समक्षमा उपस्थित भइसकेको छु। के हो त आखिर हरिबोधिनी एकादशी? यो एकादशीलाई किन ठुली एकादशी भनिन्छ र यो एकादशीको व्रत बस्नाले के फाइदा हुन्छ, यो व्रतको प्रभावले कस्ता कस्ता व्यक्तिहरूको तरनतारन भएको छ, यसको धार्मिक कथाहरू के छन् र हरिबोधिनी एकादशी अर्थात् ठुली एकादशी यो साल कहिले र कति गते परेको छ, यो सम्पूर्ण जानकारी लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। बुढे भगवानले भन्नुहुन्छ, महिनाहरूमा सबैभन्दा प्रिय महिना भनेको कार्तिक महिना हो र तिथिहरूमा सबैभन्दा विशेष तिथि भनेको एकादशी हो। किनभने एकादशी तिथि मलाई अति प्रिय छ, कार्तिक मास पनि मलाई अति प्रिय छ भनेर भन्नुहुन्छ। त्यसमध्ये पनि यो हरिबोधिनी एकादशी, जसलाई हामी ठुली एकादशी भनेर भन्छौँ, यो एकादशीको महिमा भगवानले स्वयं पनि गाउनुभएको छ। कार्तिक महात्म्यमा हामीले सुन्ने हो भने यति धेरै चर्चा गर्नुभएको छ कि यो एकादशीको दिन हामीले अरू केही गर्न नसके पनि स्नान मात्रै गर्यौँ अथवा भगवान श्रीहरिको स्मरण मात्रै गर्यौँ, भगवानलाई यसो शङ्ख घण्ट चमर मात्रै डोलायौँ भने पनि भगवान प्रसन्न हुनुहुन्छ भनेर भनिएको छ। एउटा कुरा। अर्को कुरा भनेको यो हरिबोधिनी एकादशी भनेको भगवान चाहिँ आषाढ शुक्ल पक्षको एकादशीमा शयन गर्नुभएका जगतका नारायण श्रीहरि यति बेला उठ्ने बेला निन्द्राबाट बिउजिने समय पनि हो र निन्द्राबाट बिउजिने बित्तिकैमा हामीले भगवानलाई प्रसन्न बनायौँ भने भगवान अति खुसी हुनुहुन्छ र हाम्रो जीवनमा भइपरि आइरहेका, अहिलेसम्म हाम्रो जीवनमा हामीले भोगिरहेका दुःख, पीर, व्यथा, कष्ट जे जति छन् हाम्रो जीवनमा आइपरेका ती सबैबाट पनि छुटकारा हामीलाई मिल्छ भनेर बताइएको छ। र यो एकादशी हरिबोधिनी एकादशी अर्थात् ठुली एकादशीलाई तुलसी माताको र दामोदर भगवानको विवाह गर्ने, तुलसी र पिपलको विवाह गर्ने दिनको रूपमा पनि लिइन्छ। तुलसी दामोदरको विशेष पूजन गरेर विवाह गर्ने दिनमा पनि दिइन्छ। हरि शयनी एकादशीको दिन हामीले तुलसीलाई रोप्छौँ र बिस्तारै बिस्तारै तुलसी बढ्दै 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 तुलसी माता अब ठुली भइन् है, अब विवाह संस्कार गरिदिनुपर्छ है भनेर विवाह गर्ने समयलाई पनि लिइन्छ। र यो एकादशीको विशेष महत्त्व छ। यो एकादशीको दिन के के गर्दाखेरि हामीलाई के के फाइदा हुन्छ, यो सम्पूर्ण जानकारी हजुरहरूलाई मैले बताउँदैछु। कृपया यो भिडियोलाई अलिकति पनि एकछिन पनि स्किप नगरिकन पुरै यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हजुरले अन्त्यसम्म हेर्नुभयो भने अवश्य सबै कुरा बुझ्नुहुनेछ। एकादशीको महिमा हजुरहरूलाई म बताउँदैछु। एकादशीको दिन के गर्ने भन्दा यो एकादशीको दिन विशेष गरी भगवान नारायणकै पूजा हुन्छ र लक्ष्मी नारायण भगवानको विशेष पूजन हुन्छ, तुलसीको पूजन हुन्छ। यो दिन हजुरहरूले तुलसीको पूजन गर्नुभयो, तुलसी मातालाई एक लोटा मात्रै जल भत्तै चढाउनु भयो भने पनि अथाह हजुरहरूलाई पुण्य प्राप्त हुन्छ। यो दिन तुलसी र पिपलको विवाह गराइदिनु भयो अथवा गुरु ब्राह्मणहरूलाई घरैमा बोलाएर उहाँहरूलाई पूजन गर्न लगाएर गराउनु भयो भने त्यहाँबाट पनि अधिकतम धेरै हजुरहरूलाई फाइदा हुने गर्छ। र यसै गरी यही दिन हरिबोधिनी एकादशीको दिन हजुरहरूले आफ्ना घरमा गरिब गुरुबा जो जति आउनुहुन्छ हैन, गरिब गुरुबालाई सबैलाई खुसी बनाएर पठाउनु भयो, दिनभरि मुस्कुराउनु भयो, अलिकति पनि रिसाउनु भएन भने पनि यो व्रतको हजुरहरूलाई प्रभाव पर्छ। व्रत त बसेका छौँ, फलाहार पनि गरेका छौँ, तर हामी रिसाइरहेका छौँ, हाम्रो मनमा क्रोध उत्पन्न भइरहेको छ, विभिन्न प्रकारका कामनाहरू उत्पन्न भइरहेको छ भने हामीलाई त्यसले नै अझ धेरै हानि गरिरहेको हुन्छ। यो दिन हामीले कुनै पनि किसिमका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य सबै कुरालाई त्याग्नुपर्छ। नवमीको दिनबाट 27 गते एकादशी भइसकेपछि हामीले अघिल्लै दिनबाट, दशमीकै दिनबाट, सकिन्छ त नवमीकै दिनबाट नभए पनि दशमीकै दिनबाट हामीले घरमा कुनै पनि प्रकारका माछा मासु, लसुन प्याज हैन, जाँड रक्सी जस्ता कुराहरूलाई चाहिँ अघिल्लो दिनबाटै हामीले छोड्नुपर्छ। शुद्ध हुने, सात्विक हुने, भगवानको स्मरण गर्ने र भगवानको स्मरण गर्दै गर्दै त्यो दिनलाई बिताउने, भोलिपल्ट बिहानै लक्ष्मीनारायण भगवानको विशेष पूजन गर्ने, तुलसी दामोदर भगवानको पूजन गर्ने, तुलसीको विवाह गराइदिने, घरमा शालिग्राम सेवा गर्नुहुन्छ भने शालिग्राम भगवानको विशेष सेवा गर्ने र भगवान नारायणलाई स्मरण गर्दै गर्दै त्यो दिनलाई हामीले दिनभरिलाई व्यतीत गर्नुपर्छ। र सायंकालीन सत्रमा पनि भगवानलाई श्रृङ्गार आरती बनाउने, सुन्दर आरती बनाएर भगवानको पूजन गर्ने, वन्दन गर्ने सकिन्छ। तुलसी पत्रहरू अर्पण गर्ने, जस्तो आउँछ, अब मन्त्र आउँछ भने मन्त्र उच्चारण गर्दै गर्ने, मन्त्र आउँदैन भने अब हे तुलसी माता, हे भगवान, हे नारायण, हजुर प्रसन्न भइबक्सियोस्, हाम्रा जीवनमा लागेका दुःख कष्ट पीर व्यथाहरूलाई हजुरले हटाइदिइबक्सियोस् भनेर त्यसरी हामीले कामना गरेर गर्न सकिन्छ। र सकेसम्म हामी यदि बिरामी नै छौँ, अशक्त नै छौँ, कुनै अब विकल्पै छैन भने त त्यो अलग कुरा हो। तर यदि विकल्प छ, हामी त्यत्रो साह्रै अशक्त पनि छैनौँ भने चाहिँ हामीले यो दिन के गर्न सक्छौँ त भन्दाखेरि अन्नलाई चाहिँ खानु हुँदैन। किनभने एकादशी तिथिको दिन जुन व्यक्तिले अन्न खान्छ ऊ घोराति घोरम, घोरभन्दा घोर नरकम प्रयान्ति भनेर भनिन्छ, नरकमा जान्छन्, नरकमा बास हुन्छ भनेर भनिएको छ। त्यसै कारणले गर्दाखेरि हामीले अन्नलाई चाहिँ ग्रहण गर्नु हुँदैन। सात्विक आहारहरू भयो, फलफुलहरू भयो, जललाई सकिन्छ भने त निराहार गर्ने, त्यो सकिँदैन भने जल आहार, फल आहार पनि गर्न सकिन्छ, तर फुल आहार चाहिँ हामीले एकादशीको दिन गर्नु हुँदैन। र अब कथा के छ त भन्दाखेरि कुनै समयमा एउटा राज्यका राजा चाहिँ विचरण गर्न जाने क्रममा, आफ्नो राज्य हेर्ने क्रममा विभिन्न ठाउँमा घुम्दै जाँदै रहेछन्। भगवान नारायणका अनन्य भक्त, भगवानलाई आफ्नो भक्तको परीक्षा लिउँ लिउँ जस्तो लागेछ। यी कतिका धैर्य धारण गर्न सक्ने खालका राजा रहेछन्, विचार गर्नु पर्यो भनेर भगवानले एउटी सुन्दर स्त्रीको स्वरूप धारण गरेर राजाको समीपमा जानुभयो। राजाले ती स्त्रीलाई देखे, स्त्रीलाई देखेपछि अति मोहित भएर विवाह गर्ने इच्छा गरे, विवाहको प्रस्ताव राखे। विवाहको प्रस्ताव राख्दाखेरि भगवानले भन्नुभयो कि हे राजन, यदि हजुरले मसँग विवाह गर्न चाहनुहुन्छ र मलाई विवाह गरेर आफ्नो धर्मपत्नीको रूपमा स्वीकार गर्न चाहनुहुन्छ भने चाहिँ मैले भनेको शर्तलाई मान्नुपर्छ। राजा मोहित भएका थिए, राजाले स्वीकार गरे, हुन्छ देवी, म हजुरको शर्तलाई मान्छु। के शर्त भन न त भन्दा ती देवीले भनिन्, मैले हजुरलाई जे पकाएर दिन्छु त्यो हजुरले खानुपर्छ, नाइ नास्ति गर्न पाउनु हुँदैन कुनै दिन पनि। भनेपछि हुन्छ भने राजाले। अब राजा त धार्मिक थिए, कार्तिक शुक्ल पक्षको एकादशी तिथि रहेछ, तिथि आयो। अब एकादशी तिथिको दिन व्रत गर्नुपर्ने थियो। रानीले उता के गरिछन् भन्दाखेरि राजालाई मांसको पकाएर, मांस पकाएर ल यो खानुहोस् भनेर ल्याएर दिन्। राजाले भने प्राणै जाओस् तर एकादशीको तिथिको दिन म अन्न त खाँदिनँ भने मांसाहार कसरी गर्छु देवी, म त यो माछा मासु खान्न भनेर भन्नुभयो। त्यति भन्दा तिनले भनिन्, मैले शर्त राखेको छु हजुरलाई, शर्त राखेको कुरा बिर्सिनु भयो भन्दाखेरि राजाले भने शर्त जेसुकै होस् म जान्दिनँ तर म खाँदिनँ। त्यसो भने अब तपाईँले मैले भनेको शर्त मान्नु भएन, जेठी रानीपट्टिको हजुरको छोरो छन्, त्यो छोरोको म सिरै काटिदिन्छु भन्दाखेरि आज सबै रानीहरू अरू अन्य रानीहरू पनि भेला भए, जेठो छोरो पनि आए। जेठो छोरोले आएर भने माताजीको त्यही इच्छा छ, मेरो पिताजीलाई मासु अथवा भनौँ मांसाहारै जबरजस्ती खुवाउने उहाँको इच्छा छ भने पिताजी हजुर मांस नखानुहोस्, म पनि हजुरलाई साथ दिन्छु, म आफ्नो शिर थाप्न तयार छु, बरु मेरो शिरै काट्नुहोस् भनेर छोरा पनि आए। र राजाले पनि सहसै स्वीकार गरे र बलि दिनलाई तयार गरियो। र जब यी सब घटनाहरू घटे तब भगवान त्यहाँबाट ती रानी बनेर जो भगवान बस्नुभएको थियो भगवान आफ्नो स्वरूपमा आउनुभयो, राजालाई आशीर्वाद दिनुभयो र भन्नुभयो, राजन तिमी साँच्चीकै सात्विक छौ, साँच्चीकै तिमीले निष्ठापूर्वक कार्तिक शुक्ल पक्षको एकादशीको व्रतलाई तिमीले धारण गर्यौ, तिम्रो परिवार, तिम्री श्रीमती, तिम्रो छोरा सबै धार्मिक, तिमीहरूको त्यो धार्मिक आस्था देखेर म प्रसन्न भएको छु भनेर आशीर्वाद दिनुभयो। र पछि कालान्तरमा समय बित्दै गएपछि राजाको जब समय आयो, राजाको समय आएपछि भगवानको धाममा उनले निवास पाए एउटा एकादशीको व्रतको प्रभावले गर्दा। भन्नुको अर्थ के हो त भन्दा कार्तिक मास यसै पनि अत्यन्तै सुन्दर मास हो, अत्यन्तै सात्विक मास हो र यो मासमा गरेका सम्पूर्ण कर्महरू तपाई हाम्रै निमित्त हाम्रो जीवनमा अत्यन्तै काम लाग्ने र हाम्रो जीवनलाई उद्धार गर्ने र भगवानको धामसम्म पुर्याउने खालको यो मास छ, विशेष मास छ। यसमा परेको यो हरिबोधिनी एकादशी, ठुली एकादशीको महिमा पनि अपरम्पार छ। आजको दिन तिलको दान गरेको अति धेरै फल प्राप्त हुन्छ, तुलसीको सेवा गरेको धेरै फल प्राप्त हुन्छ र यस्ता धेरै धेरै छ। एकादशीको दिन दिनभर व्रत बस्नुहोला र द्वादशीको दिन विशेष पारायण पनि गर्नुहोला। र यही कार्तिक महिनाको 27 गते यो तिथि परेको छ। यहाँहरू सम्पूर्णलाई एकादशी तिथिको विशेष विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, हरिशरण।